हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई, ह्याप्पी न्यु इयर है त। मेरो चाहिँ आजको बिहानको काम चाहिँ यस्तो थियो, उठ्ने बित्तिकै हेर्नु आज चाहिँ नयाँ वर्षमा सेलरोटीहरू बनाएर खाऊँ भनेर होइन। साथीहरू ढङ्ग भएन सेलरोटी त। सेलरोटी बन्दैछ बिस्तारै बिस्तारै। मलाई त थकाइ लागिसक्यो सेलरोटी राख्दा, धेरै नै मुछेछु कि पिठो हाल्दाखेरि यसो गाह्रो हुन्छ खाँदाखेरि रिस यस्तो हुन्छ, हेर्नुहोस् है यस्तै छ, गाह्रो छ साथीहरू। ल बाई। भयो सकियो, बल्ल बल्ल राम रोटी हालेर नुहाएर पनि आइयो। मेरो छोरी चाहिँ कहाँ गइन्? दिदीले चाहिँ उता घुमाउन लगिदिनु भएको थियो। मैले चाहिँ बल्ल नुहाएँ, नुहाएर चाहिँ अब छोरीलाई टिका सिका लगाइदिन्छु, छोरीलाई नुहाइदिन्छु। अनि त्यसपछि हामी पर दिदीले खाना खान बोलाउनु भएको छ, हामी चाहिँ त्यहाँ जान्छौँ है त। नयाँ वर्ष चाहिँ यसरी बितिरहेको छ। हामी चाहिँ घुम्न जान चाहिँ यताउता कहीँ पनि गएनौँ, किनकि गर्मी छ धेरै, बाहिर मौसम पनि त्यस्तो खराब छ नि त। अनि त्यही भएर बच्चासँग चाहिँ गाह्रो हुन्छ भनेर हामी चाहिँ गएनौँ। हामी चाहिँ घरमै बसेर नयाँ वर्ष मनाइरहेको छौँ। आमा छोरी दिदीहरू रमाइलो भइरहेछ। रमाइलो भन्दा पनि बुढो पनि आउनु भएको छैन, त्यही भएर घर पनि जान पाएनौँ। हामी चाहिँ यसै गरी मनाइरहेछौँ कोहलपुरमा। हामी चाहिँ नुहाएर है बसिरहेछौँ। अब छोरीलाई लिन जान्छौँ। कहाँ गयो मेरो छोरी चाहिँ? सब नास्ता हो मेरो छोरीको नयाँ वर्षदेखि, मेरो छोरीको फर्स्ट नयाँ वर्ष हो नि। रोग बिरामी केही नहुनु है। कतिको हेर्नु न त्यहाँ कहाँ पुग्यो। निस्क्यो। दे ल खै खुट्टी लिउ त, जिउ है। फेरि जिउ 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 भयो। पैसा त छ नि त, ल मात्रै हो, ल्या मात्रै हो। ल 5 रुपियाँ पनि छैन, भयो भयो। चाहिँ टिकी लायो छोरीले नि। ह्याप्पी न्यु इयर भनिदिउ न। बाबा मिस you भन, बाबा मिस you भन सबैलाई, आन्टीलाई, ठुल मम्मीलाई, आमालाई नि, माइतको आमालाई, घरको आमालाई, बुवालाई, ठुल मम्मीहरूलाई मिस you भनिदिउ, काकालाई, बाबालाई, सबैलाई मिस you भनिदिउ न, माइजूलाई, दादाहरूलाई, मामालाई भनिदिउ सबैलाई। छिरिनिका पैसी खाएको नु बाबा, झिक झिक झिक। हामी चाहिँ दिदीले खाना खान बोलाउनु भएको छ, हामी चाहिँ जान लागेको आज न्यु इयर मनाउनु। दिदी
ह्याप्पी न्यु इयर मनाउन ल
नि छोरी बाई बाई गरिदियो नि। कुनु नु घाममा घाम छ हजुर, यस्तो छ।
गर्मी छ।
हेलो, हामी चाहिँ
हेरिरह हेरेको होइन।
सिर्निका के बज्या पुछुरल नि लाली गाई। उफ टिभी
हेरिरहनु रहेछ
म्याम।
अहिले हो।
सानो बसेको थिएँ।
चबाइरहेको गाजर फेरि निल्छ यत्रै। यो झुडा किन दिनभरि किन चबाइरहेको छ कि?